फुटबल मैदान भन्ने बित्तिकै पूर्वमा डोमालाल राजवंशी रङ्गशालाको नाम आउँछ। मैदान आकर्षक र सुन्दर त छ नै, दर्शक बस्ने बाँसको प्यारापिट समेत सुन्दर देखिन्छ। प्यारापिटमा बस्न सजिलो होस् भनेर प्लाइ राखिएको छ। घेराबाराको काम सकिएको छ। एक महिना अघिबाट घाँसे मैदान निर्माण सुरु गरिएको हो।
हामीले ट्रिटमेन्टमा त धेरै खर्च त डालेको छैनौँ होइन। अब युरिया डिएपी अनि एउटा स्प्रेबाट भिटामिन चलाएको छौँ। अब यो भने 80 बाई 100 मिटरको ग्राउन्ड हो यो। अब त्यस कारणले गर्दाखेरि यहाँ ट्रिटमेन्ट खर्च त्यति धेरै त छैन, तर मेहनत बढी छ यसमा। कटिङ भयो, यसलाई बढाल्ने भयो, त्यसमा चाहिँ कस्ट बढी छ। यसलाई पानीको क्युरिङको व्यवस्था भयो होइन, सबै यसैमा चाहिँ खर्च चाहिँ बढी छ।
प्रतियोगितामा 10 टिम सहभागी हुनेछन्। भारतका 2 र नेपालका ए डिभिजन क्लबसहित 8 टिम सहभागी हुनेछन्। विजेताले नगद 10 लाख सहित ट्रफी र उपविजेताले 5 लाख हात पार्नेछन्। कुल लागत खर्च 93 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। खर्चको व्यवस्थापन आयोजक झापा 11 फुटबल क्लबले गरिसकेको जनाएको छ।
राष्ट्र अन्तर्राष्ट्रका चाहिँ प्रस्तुति टिमहरू आउँछन् होइन। र तपाईँले खर्चको कुरा गर्दाखेरि झापा 11 फुटबल क्लबले यसको तर्जुमा गरिसकेको छ।
विभिन्न फुटबल प्रतियोगिता सञ्चालन हुँदा खेलाडीले खेल्ने अवसर पाउँछन्, नयाँ खेलाडीले सिक्ने अवसर पाउँछन्। त्यसैले जति धेरै फुटबल टुर्नामेन्ट भयो त्यति नै फाइदा पुग्ने विश्वास आयोजकको छ।
जति प्रतियोगिताहरू बढी भयो खेलाडीहरूले खेल्न पाउँछ, खेलाडीहरू हामीले चाहिँ क्लबहरूले पनि नयाँ खेलाडी चाहिँ पाउँछ। त्यो भएको हुनाले म त के भन्छु, देशभरि यस्तो फुटबल प्रतियोगिता धेरै ठाउँमा चाहिँ भनौँ न वर्षभरि नै हुनुपर्छ भन्ने मान्यता राख्छु।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए डिभिजन, बी डिभिजन र सी डिभिजनको खेल सञ्चालन गर्न नसकिरहेको अवस्थामा मोफसलमा आयोजना हुने फुटबल प्रतियोगिताले खेलाडीको हौसला धानिरहेको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।